भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो।
हामीले ठिक्क पारेको बजेटले त एउटा सुँगुर पनि नआउने थियो
एउटा ओरिजिनल बे नै सकिने पर्ने छ।
होइन। अब अनि अब त्यत्रो जन्तीलाई अब खानै खुवाउनु पर्यो होइन,
माघमा बे खोज्यौँ खोज्यौँ खोज्यौँ, उहाँले भने जस्तो बे भेटेन क्या अब होइन। 10-15 वर्ष अगाडिको बे कहाँ भेट्नु त, भोइसमा गएँ म।
ए यो चाहिँ भोइसभन्दा अगाडिको प्रोजेक्ट।
अगाडिको कुरा हो,
धेरै अगाडि
ए ओके, हङकङ र युके कुदेको कुदेकै त्यसपछि त
धेरै अगाडि, 2 वर्ष।
छापेको छापे होइन,
एउटा फिल्मै पो छाप्न सक्ने।
आलोक नेम्बाङ जस्तो देखियो भन्नुभएको थियो नि त कता कता।
एक्ज्याक्टली मैले नोटिस गरेँ क्या होइन, ठ्याक्क आलोक दाईको कस्तो झझल्को आएको क्या है।
अनि मैले त्यसो हामीले काम गर्दाखेरि उहाँको नुमाफुङको उहाँको क्यारेक्टरलाई पनि धेरै निहालिरहेको थिएँ।
झल्का आउने अब।
ऱ्याप सङहरू पनि गरेँ अनि पप गीतहरू पनि गरेँ। अनि हाम्रो कल्चरको गीत यो टाइपको गीतमा गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो।
त्यो लाउरेहरू पुरै बसेर पुरै ताली बजाउँदै होइन, कस्तो फिल भएको थियो त्यो बेला चाहिँ?
अनि त्यहाँ त त्यो
तपाईँले जति अझै घुम्न पाएन होला तपाईँले, उहाँले त अनि मार्नु भएको थियो नि।
त्यही सोध्दैछु।
मायालु जोडी कुमकुममा घुमाइल्याउ कि मुन्धुममा।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज विशाल चौतारी टिभीको पर्दामा केही विशेष कुराकानी तपाईँहरूमाझ लिएर उपस्थित भएको छु। एक गीत विशेष कुराकानी हामी लिएर उपस्थित भएको छौँ। अझ भन्नुपर्दाखेरि अ म्युजिकल फिल्म हिजो मात्र रिलिज भएको छ, जिउ पैसो भागी जाने सल्लाह। यो गीत त अभियसली पनि तपाईँहरूले the voice of Nepal season 5 को स्टेजमा तपाईँहरूले अभियसली पनि सुनिसक्नु भएकै होला। यो गीत एकदमै मलाई पनि पर्सनल्ली एकदम मन परेको। यो गीतको जब ट्रेलर आयो, ट्रेलर आइसकेपछि अझ धेरै यो म्युजिकल फिल्म हेर्ने रहर मलाई पनि थियो र त्यो रहर हिजो मात्र पुरा पनि भइसकेको छ। तपाईँहरूले पनि हेर्नु भएको छैन भनेदेखि युट्युबमा गएर नोगेनको चाहिँ अफिसियल युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। यही गीतसँग सम्बन्धित आज हामी कुराकानी गर्नेछौँ। यो गीतका गायक हुनुहुन्छ, बिचमा हुनुहुन्छ, मैले फ्रेममा अब देखाउन चाहेँ, नोगेन लिम्बू। तपाईँलाई चाहिँ स्वागत छ विशाल चौतारी टिभीमा।
नमस्ते।
सँगै हुनुहुन्छ यो जिउ पैसो भागी जाने सल्लाह यो म्युजिकल फिल्मको चाहिँ उहाँले राइटिङ, एडिटिङ, सिनेमाटोग्राफीसँगै डिरेक्सन गर्नुभएको छ। एकदमै राम्रो काम गर्नुभएको छ, तारिफ योग्य।
धन्यवाद
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद धन्यवाद।
सँगै एकदम धेरै म्युजिक भिडियोमा फरक फरक रूपहरू आफूलाई चाहिँ देखाउँदै आइरहनु भएको हुनुहुन्छ उत्तम राई। अहिले चाहिँ अब यो भागी जाने सल्लाहमा चाहिँ एकदमै लिम्बू पुरा बन्नु भएको छ र त्यो अभियसली देखिन्छ होइन, यति राम्रो काम गर्नुभएको छ। हजुरलाई पनि स्वागत छ।
धन्यवाद दाइ।
ओके, सो अब जिउ पैसो होइन, भागी जाने सल्लाह अ म्युजिकल फिल्मको जर्नी अलिकति सुरु गर्नु अगाडि चाहिँ अभियसली पनि नोगेनबाटै नै हामी अडियोको पार्टमै जान्छौँ होइन। अडियो कहिले तयार भएको थियो र यो संयोग कसरी जोड्यो नोगेन?
यो अडियो चाहिँ मैले म्युजिक गर्दै गर्दाखेरि सुनेको, हार्मोनियममा यसको शब्दकार सङ्गीतकार बुद्धराज लिम्बू उहाँले गर्दै गर्दा सुनेको। अनि त्यसपछि मैले अहो यो त दामी छ, म गर्छु नि सर भने मैले होइन। अनि होइन यो त सङ्गीत त्रिवेणी भन्ने उहाँले गर्दै हुनुहुन्थ्यो, त्यस्तो यसलाई यसको विनरलाई दिने हामी भन्नुभएको थियो। अनि ठिक छ, अनि गर्ने खै के के कुरा भएको थियो। अनि त्यसको चाहिँ डुएट गर्ने, त्यसमा मैले मेल गाउने अनि विनरले के अरे उयो गर्ने भने चाहिँ विनर खै के केटा भयो होला सायद होइन,
ए ओके, ए ए ओके।
त्यस्तो के के भएको थियो। अनि त्यो भएर भएन। त्यसपछि हाम्रो विकास तुम्बापु उहाँ भोइस अफ नेपाल जितेर आउनुभएको थियो 5 थरमा सम्मान गर्नलाई, त्यतिखेर सुन्नुभयो उहाँले, सुन्नुभयो, फेरि उहाँले गर्नुभयो, उहाँले मिक्स गर्नुभयो भनौँ है, एक खालको राम्रो उहाँले राम्रो गर्नुभएको छ त्यो गीत।
हो हो।
एकदेवहरूसँग गरेर राम्रो गर्नुभएको छ, नेससँग काम गरेको होला सायद है लाग्छ। अनि त्यसपछि फेरि एक वर्षपछि फेरि अब हाम्रो बुद्ध सरले चाहिँ गर्नु नि त यो कस्तो राम्रो छ, मैले जस्तो गर्छु तर त्यस्तै गर्नुपर्छ, ठेट गर्नु पऱ्यो होइन, त्यो भएन चाहिँ म फेरि क्यान्सल गर्छु भनेर एग्रिमेन्ट गरेर अनि त्यसपछि हामीले गऱ्यौँ। अनि त्यतिखेर चाहिँ म चाहिँ गीत त मनपर्ने गीत गाएको गाएकै गर्ने कि फेरि स्टुडियोमा आउँदा होइन, उहाँ हुनुहुन्थ्यो, अनि गीत गिटार बगायो गीत गाएको गाएकै। अनि त्यतिखेर एरेन्ज केही भएको थिएन। अनि उहाँले चाहिँ लु यसको चाहिँ भिडियोको जिम्मा चाहिँ म लिन्छु, मेरो प्रोडक्सनबाट हुन्छ भन्नुभयो होइन। त्यसपछि अनि मैले एरेन्ज स्टोरी उहाँले बनाउनु थाल्नुभयो, म चाहिँ एरेन्जतिर छिरेँ। अब एरेन्ज गर्नु पऱ्यो, अब चार पाँचवटा चारवटा जस्तो एरेन्ज गरेँ, दाइलाई लाइभ हाल्दै सुनाएँ होइन, सुनाएँ सुनाएँ, दाइले होइन यो ठिक छैन, अब फेरि अर्को मन परेन क्या दाइलाई, मन नपर्ने, मलाई पनि मन नपर्ने होइन, राम्रै नहुने होइन। अनि लास्टमा चाहिँ हाम्रो मनोज थापा होइन, यस्तो भयो, सुनिता थेगिम दिदी र मैले गर्ने भएपछि सुनिता दिदी र मैले यो गीत त दामी छ, एरेन्ज अझै राम्रो गर्नुपर्छ भन्नुभयो।
मनोज थापाजी।
उहाँ कोरिया कि कहाँ हुनुहुन्थ्यो, आएपछि अनि फेरि एरेन्ज गरौँ न त भन्नुभयो, फेरि ठिक छ गरौँ, खर्च भएको भएकै छ, 3-4 चोटि भइसक्यो खर्च होइन, फेरि हुने भयो खर्च अब होइन।
ए
त्यसपछि मनोज, हाम्रो मनोजको मगर, मनोज मगर एम म्युजिक, मनोज थापा मगर, कहिले प्रेम गर्यो जारीको।
मस्त थाहा भएन,
त्यसपछि गएर उहाँले एरेन्ज एकदम राम्रो गर्नुभयो, एरेन्जले गर्दा पनि यो गीत यत्तिको भएको, एरेन्ज मिठो छ।
एक्ज्याक्टली।
अनि त्यसपछि सुनिता दिदीले पनि राम्रो गाउनुभयो, मैले त ठिकै
मैले पनि दामी नै गाएँ टाइपको।
ठिकै गाएँ। अनि त्यसपछि उहाँले मलाई स्टोरी सुनाउनु भएको थियो, त्यो स्टोरीमा लु अब काम गरौँ भनेपछि गीत रेडी भयो, काम गरौँ भन्दा स्टोरीमा चाहिँ बजेट क्या, अब प्रोड्युसर कोही छैन, अनि त्यसपछि बजेट नपुग्ने भयो, यो स्टोरी क्यान्सल दाजु होइन भन्यो। त्यसपछि उहाँले चाहिँ के भन्यो भने अन्त बे खोजौँ न त, बे गर्दा सकिन्छ पैसा होइन, बे खोजौँ भन्नु होइन। अनि बे माघमा बे खोज्यौँ खोज्यौँ खोज्यौँ, उहाँले भने जस्तो बे भेटिएन क्या अब होइन, त्यो 10-15 वर्ष अगाडिको बे कहाँ भेट्नु त, भेटिएन।
त्यही त।
नभेटेपछि अनि क्यान्सल भयो। अनि भोइसमा गएँ म, ग्याप भयो नि त अब 4-5 महिना ग्याप भयो।
ए यो चाहिँ भोइसभन्दा अगाडिको प्रोजेक्ट।
अगाडिको कुरा हो,
धेरै अगाडि नै।
ए ओके।
धेरै अगाडि, 2 वर्ष भइसक्यो होला है सायद, 2 वर्ष भइसक्यो।
ए ओके ओके ओके।
अनि अर्को कथा चाहिँ यतिको कथा त हुँदैन कान्छा होइन, यत्तिको त हुँदैन, गर्नै सकिँदैन भनेपछि कथा पनि दामी छ नि त, 4 पुस्ता पुरा खेदाएर है उहाँले राम्रो गर्नुभएको।
दामी एकदम। एक्ज्याक्टली।
अनि त्यस्तो कथा हुँदैन। अनि भइसपछि चाहिँ लु गरौँ न त दाजु कति हुन्छ भनेर, ए गर्नु गएको के हो
त्यसपछि त हङकङ र युके कुदेको कुदेकै, त्यसपछि त
त्यसपछि
थापेको थापे होइन।
एउटा फिल्मै पो छाप्न सक्ने टाइपको होइन।
चाहिँ यसो अलि फिल्म जस्तै बनाउन खोजियो, राम्रो भइरहेछ अहिले, राम्रो सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ।
ओके, अडियोको पार्ट त यो रह्यो होइन। अब यो किनभनेदेखि नोगेन चाहिँ भोइसमा जानुभन्दा अगाडिको प्रोजेक्ट रहेछ होइन।
हजुर हजुर
तपाईँले यो गीत एउटा राम्रो डिरेक्टरले जब राम्रो क्रिएसनहरू गीतहरू भेटिरहँदाखेरि त एउटा दिमागमा हुन्छ नि, त्यो चाहिँ तपाईँमा चाहिँ यो कन्सेप्ट चाहिँ सुरुमै आएको थियो या कस्तो थियो?
हजुर। अब यो कस्तो थियो भन्दा सर, उसले त्यसरी गीत गाइरहने जहिले आउने। अब त्यतिखेर म मुन्दुममा थिएँ होइन, बादल भाइ हामी सँगै काम गर्थ्यौँ, अहिले पनि सँगै नै छौँ, काम गर्छौँ।
हजुर।
अनि त्यहाँ भाइ आउँथ्यो दिउँसो आएर उसले यो जहिले गीत गुनगुनाउने क्या। अनि भाइलाई अब मैले के गर्न सक्छु त भन्दा ल एउटा भिडियो चाहिँ यो म गरिदिन्छु भनेर भने क्या। अनि त्यतिखेर त अब द भोइसमा जाने, ऊ अब सेलेक्सन पर्ने, अनि त्यो फाइनलिस्ट हुने त्यो केही नै थिएन नि त।
आउने थिएन। एक्ज्याक्टली
अनि अडियो निकालेर पनि भिडियो निकाल्नु भनेको त अब बजेटको कुरा आउँछ होइन, धेरै नै हुन्छ।
एक्ज्याक्टली।
अनि भिडियो चाहिँ म गरिदिन्छु, कति के हुन्छ म जिम्मा लिन्छु भनेर उसलाई भने, त्यो मेरो एक किसिमको हेल्प, म मेरो भाइलाई म गर्छु भनेर मैले उसलाई वचन दिएको थिएँ।
वाउ।
अनि दाइ गरौँ न त भनेर ऊ पनि लागिरहेको थियो। अनि पछाडि द भोइसमा गइसके पछाडि चाहिँ अनि ऊ भोइसमा जाँदाखेरि उसको अलिकति चाम भयो होइन, बढ्दै जाँदाखेरि अब चाहिँ गीत ठ्याक्कै हान्यो भने चाहिँ निकालेर बजारमा आयो भने चाहिँ अनि उसको करियरलाई अझै बुस्ट गर्छ भन्ने हिसाबले हतार गर्दै थियौँ क्या हामी चाहिँ।
तर एकैचोटि अब बजेटको कुरा लास्टमा त बजेटको कुरा आयो। बजेटको कुरा आइसके पछाडि त त्यो स्टोरीलाई त अनि एकदम बजेट चाहिने भयो होइन।
एक्ज्याक्टली।
अनि हामीले ठिक्क पारेको बजेटले त एउटा सुँगुर पनि नआउने थियो
एउटा ओरिजिनल बे नै सकिने पर्ने छ।
होइन। अब अनि अब त्यत्रो जन्तीलाई अब खानै खुवाउनु पऱ्यो होइन, खानाहरू पनि खुवाउनु पऱ्यो, हरेक चिजहरू गर्नु पऱ्यो।
हो, हो, अहँ,
अनि के गर्ने त भन्दाखेरि अब कन्सेप्ट चेन्ज गरौँ भन्ने खालको पनि कुरा गऱ्यो भाइले।
उहुँ,
अनि पछाडि के भयो भन्दाखेरि उसको द भोइसमा चाहिँ यही गाना उसले पर्फर्म गर्ने निदो गरेछ, अनि यहाँ चाहिँ केही एक्ट गरौँ भन्ने खालको द भोइसबाटै चाहिँ कुरा आइसके पछाडि चाहिँ म फेरि म्युजिक भिडियोमा व्यस्त भइरहेको थिएँ।
एक्ज्याक्टली।
अनि मलाई फोन गरेर दाइ लु द भोइसमा चाहिँ एउटा पर्फर्म गर्नुपर्ने भयो, ल प्लिज एउटा काम देखाउनु पर्ने भयो, हामीले स्टेजमा सो गर्नुपर्ने भयो भनेर भन। अब एक दिन मात्रै छ क्या सर, फेरि तुरुन्तै देखाइहाल्नु पर्ने।
ए त्यो चाहिँ यस्तो दामी लागेको थियो नि त्यो मैले हेरिरहँदाखेरि पनि क्या।
अनि गर्नुपर्ने भयो। अनि हतार हतारमा अब कलाकारहरू यताउता गरियो होइन, सब बाहिर। अनि उहाँ धन्न हुनुहुन्थ्यो, काठमाडौँ आउनु भएको रहेछ।
त्यही त है।
उहाँसँग अनि त्यतिखेर मेरो खासै भेटघाट हुँदैन थियो क्या। अब हामी चाहिँ क्लोज चाहिँ क्लोज, तर उहाँ आफ्नै काममा व्यस्त होइन,
हजुर।
मेरो सुटहरू भइरहेको होइन,
सुटहरू भइरहेको, म पनि आफ्नो व्यस्त भइरहेको। अनि तुरुन्तै कलाकार सबलाई बोलाएर अनि मुन्दुम स्टुडियोमा ल यस्तो यस्तो हुने भयो, ल यो च्यालेन्ज आएको छ के गर्ने त भन्ने भइसके पछाडि चाहिँ अनि गऱ्यौँ। अनि त्यहाँ स्टेजमा छोटो एउटा गऱ्यौँ, अनि त्यो चाहिँ एकदम मन पराइदिनु भयो क्या। अनि यो भिडियो बन्दै गर्दाखेरि अब कन्सेप्ट पनि त्यसको थोरै सारांश मैले थोरै मात्रै थिम मात्रै त्यहाँ युज गरेँ त्यो उसमा स्टेजमा चाहिँ। अनि चुनौती के भयो भन्दाखेरि धेरै साथीहरूले भन्नुभयो कि भोलि म्युजिक भिडियो चाहिँ यतिको पनि भएन भने चाहिँ गाह्रो हुन्छ, त्यही भएर यहाँ जे छ त्यो छोडिदिनु, भिडियो नबनाउनु यो छोडिदिनु भन्ने अब हाम्रो साथीहरूको कुरा आयो क्या।
भिडियो नबनाउनु भने क्या
ए हुँदैन हो।
त्यसरी त हुँदैन होइन, किनभने अब हामी त्यो फिल्म मेकिङमै भइरहेको मान्छेलाई त त्यस्तो च्यालेन्जहरूलाई त अझै होइन स्वीकार्नुपर्छ नि त भन्ने भयो।
अँ त्यो च्यालेन्जमा त बिट गर्ने भन्ने हुन्छ नि त होइन, अभियसली।
हजुर हुन्छ नि त। अनि त्यहाँबाट चाहिँ के सजिलो भयो भन्दाखेरि मलाई यत्तिको थिम मान्छेले मन परायो भनेपछि त भिडियो त अझै लार्ज नै आउँछ नि त, किनभने त्यो त कन्सेप्ट रेडी भइसकेको कन्सेप्ट हो।
एक्ज्याक्टली।
अनि मलाई त्यहाँबाट चाहिँ के सजिलो भयो भन्दा कास्टिङ गर्न चाहिँ सजिलो भयो क्या। उहाँहरूको जोडी मन पराइदिइसके पछाडि दर्शकहरूले उहाँ र अनुषाको जीको जोडी मन पराइदिइसकेपछि मेन टपक्क टिपेर त्यही नै राख्ने भइयो क्या, राख्ने भइयो।
एक्ज्याक्टली।
अनि राख्ने भइसके पछाडि चाहिँ त्यसरी अगाडि बढियो। अनि कान्छाले पनि नोगेनले पनि धेरै कुराहरू उसले अब बजेटको कुराहरू यताउता म्यानेज गर्यो उसले। अनि उसले मलाई के भन्दा म कमै मात्रै पाउँछु क्या, तपाईँ ल तपाईँ बनाउनुहोस्, तपाईँको कन्सेप्ट के छ ल बनाउनुहोस्, त्यो पछाडि म छु भनेर प्रड्युसरले भन्दैन नि त हामीलाई।
भन्दैन एक्ज्याक्टली।
एक दिन छ टाइम, यति बजेट छ, यतिमा सक्नुहोस् भनेपछि कस्तो कस्तो राम्रो कन्सेप्टहरू पनि मरेको छ क्या मेरो चाहिँ होइन, मैले गर्नै सकेको छुइनँ होइन कामहरू, मेरो योभन्दा अगाडिको कामहरू त्यस्तै छ क्या।
सक्याउनुहोस् भन्ने टाइपको। हो।
तर उसले चाहिँ के गर्यो भन्दाखेरि उसँग पर्याप्त पैसा भएर होइन नि त, तर उसले चाहिँ के चाहिँ मलाई वचन दियो भने दाइ तपाईँले सोच्नु भएको छ, कन्सेप्ट लिनु भएको छ, तपाईँको कन्सेप्टमा जे हुन्छ त्यो गर्नुहोस् होइन, जे भन्नुहुन्छ म त्यो पुरा गर्ने म कोसिस गर्छु भनेर उसले भनिसके पछाडि चाहिँ मलाई के भयो भन्दा अब मलाई स्पेस भयो नि त एउटा, ल अब
विश्वास हो नि त। वा।
उहाँले भन्नुहुन्थ्यो मलाई कसैले स्पेस दियो भने चाहिँ म यस्तो गर्छु भन्नुहुन्थ्यो नि त।
फराकिलो
त्यो स्पेस चाहिँ म दिन्छु भन्ने टाइपको क्या।
मैले पनि चेक गरेको, दाजुलाई चेक गरेको क्या।
म दिन्छु अब जस्तै उसको अब म ऊ गरिदिँदैछु भने दाइको इच्छा पनि मैले पुरा गरिदिनुपर्छ होइन भनेर चाहिँ उसले पनि सोचिदिनु, त्यो त ठुलो कुरो हो नि त।
वा। एक्ज्याक्टली।
अब पैसा अब हरेक चिजहरू आउँछ नि त त्यहाँनिर। अनि त्यसमा अब कलाकार साथीहरूले पनि त्यति नै धेरै मलाई विश्वास गरेर होइन, मेरो एक वचनमा नै उहाँहरू मैले जहाँ बोलाएँ त्यहीँ आइदिएर होइन, वर्कसपहरू पनि एकदम मिन ढङ्गबाट काम भयो। प्रि प्रोडक्सनबाटै हामीले धेरै कुराहरू चाहिँ यहीँ रिसर्चहरू गऱ्यौँ, अनि त्यहाँ पनि सुटिङभन्दा अगाडि नै गएर धेरै कुराहरू निहाल्यौँ नि त। त्यो भएर चाहिँ अनि उता पाँच थरको पनि बेस्ट बेस्ट कलाकारहरू सेलेक्सन गऱ्यौँ हामीले होइन। अनि लिम्बू समुदायभित्र अहिले जल्दा बल्दा जति पनि अग्रज कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि इन्क्लुड गरेर चाहिँ अनि हामीले एउटा यो बनायौँ भनौँ न, प्याकेज बनायौँ।
प्याकेज चाहिँ एकदमै राम्रो भएको छ नि त होइन, त्यो भएकोले गर्दा।
हजुर
अब उत्तमजी होइन, यो यति राम्रो काममा चाहिँ कसरी जोडिन पुग्नुभयो होइन? किनभनेदेखि तपाईँलाई हाम्रो लाउरेको गीतमा चाहिँ फरक टोटल्ली डिफ्रेन्ट देखेको होइन, अब यसमा एकदमै कल्चरल्ली गीतमा त्यस्तो दामी अनि एकदमै अब आफैमा ह्यान्डसम पनि हुनुहुन्छ, कोरियन टाइपको होइन
टोटल्ली डिफ्रेन्ट।
हो,
होइन, त्यो भइसकेपछि अलिकति छुट्टै नै बनाएको छ काम चाहिँ कसरी रह्यो र यो टिमसँग कसरी जुर्यो?
मैले दाजुसँग भेट भएको चाहिँ हाम्रो कति 2-3 वर्ष भएको थियो होला है अगाडि नै अनि
गोर्खा वरियरको
ए गोर्खा फिल्ममा।
जस म दाजुहरूसँग यहाँ काम गर्न आउँदाखेरि भेट हुने जाने त्यसै चाहिँ भइरहेको थियो। अनि हामी जस फ्यामिली जस्तै ग्यादरिङ हुने त्यस्तो चाहिँ चलिरहेको थियो, तर काम चाहिँ गर्न पाएको थिएन। अनि म अरू अरूको सुटहरू हुँदाखेरि दाइलाई कन्ट्याक्ट चाहिँ गरिरहेको हुन्थेँ। अनि मलाई नि मनमा चाहिँ यस्तो लागिरहेको थियो क्या, अब यो के अरे ऱ्याप सङहरू नि गरेँ अनि पप गीतहरू नि गरेँ, अनि हाम्रो कल्चरको गीत यो टाइपको गीतमा गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो।
ओ
अनि त्यो दसैँ र तिहारको बिचमा उसको गीत एकदम सुनेँ क्या मैले, त्यो दसैँ र तिहारको बिचमा होला सुनिरहेको थिएँ, मलाई लोभ लागिरहेको थियो, मतलब हुन्छ नि राम्रो गीत रहेछ टाइपको, त लोभ चाहिँ ओभर लागिरहेको थियो।
वाह।
अनि तिहार पछाडि होला, अनि एकैचोटि अनुषाले कल गर्यो क्या, दाइले कल गर्नुभएको थियो, म बिजी थिएँ क्या त्यतिखेर। अनि भोलि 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 चाहिँ स्टेजमा गएर यस्तो यस्तो गर्नुपर्ने भयो भनेर भन्नुभयो क्या अनुषाले।
ए ओके।
अनि म त छक्क परेँ क्या, अनि म त किन नगर्ने होइन मन परेको गीतमा।
हो
त्यही पनि एक हप्ता अगाडि म भोइस अफ नेपालमा गएको थिएँ क्या स्टेजमा, उसले पर्फर्म उसकै सपोर्टको लागि।
ए ओके। ओहो हो।
अनि यस्तो हेरेँ स्टेजमा, उसले त वाइल्ड गर्छ नि त पर्फर्म त बेस्टै हो नि त, त फाडिदिन्छ नि त।
बबाल स्टेज भेटिसकेपछि त होइन के हुन्छ के हुन्छ।
अनि हामी त्रिचु म अनुषा बसेर हेरिरहँदाखेरि मैले यसो सोचिरहेको थिएँ क्या, सपना जस्तो त्यो स्टेजमा जानु पाए कस्तो हुन्थ्यो होला भनेर सोचिरहेको थिएँ क्या, त्यो टाइपको सोचिरहेको थिएँ।
वाह।
अनि त्यसको एक हप्तापछि त फेरि स्टेजमा पो जानु पाएँ क्या।
पुरा हिरो हिरोइन बनेर है पनि होइन।
अनि फेरि दाइले अगाडि दाइले मलाई भनिराख्नुहुन्थ्यो अलिकति हाम्रो मलाई चाहिँ अब त्यो अरू अरू क्यारेक्टरले धेरै गरेर यस्तोमा चाहिँ मलाई एकदम गाह्रो हुन्छ होला भनेर भनिराख्नुहुन्थ्यो। त्यही पनि दाइले मलाई बिलिभ गरेर हार्डवर्क गराएर गराउनु भयो। अनि स्टेजमा गरियो, स्टेजमा त्यतिखेर चाहिँ होला पब्लिक्सको क्विक रेस्पोन्स हेर्न पाएको भनेको एकदम राम्रो भन्नुभएको थियो।
एक्ज्याक्टली। एकदमै, किनभनेदेखि कुनै पनि राम्रो म्युजिकल फिल्म भनिसकेपछि म्युजिक जोडिहाल्यो होइन। पहिलो कुरो भनेको यति राम्रो म्युजिक छ, गीत छ होइन। तपाईँलाई सुरुमा गीत सुनिरहँदाखेरि चाहिँ कस्तो लागेको थियो
म त रिपिटेडली सुनिरहेको हुने क्या
है?
धेरै नै। अब दसैँ र तिहारको बिचमा मेरो अर्को एउटा सुट हुन्छ भनेर आएको थियो, भएन। अनि तर त्यो फ्री टाइममा चाहिँ म घरमा बस्दा सुनेको सुनेकै गर्थेँ, अनि एकदम रोमान्टिक लाग्ने।
ओके।
अनि पछि स्टेज सो भइसकेपछि अनि अब त्यसपछि दाइहरूले फाइनल गर्नुभयो, अनि स्टोरीहरूमा बसियो। त्यसपछि
स्टोरीहरू सुन्दै गइसकेपछि झन् उत्साह होइन।
झन्
वाह।
मुभीको जस्तै छ नि त स्टोरी।
फिल्म कति हेर्नुभयो भन्नु त, लिम्बू फिल्म कति हेर्नुभयो तपाईँले?
हेरेँ नि कति
ए हेर्नुभयो
ड्रेसको लागि
बिहानसम्मै
ए ड्रेसको, ए ओके, त्यो भिज्नको लागि नाइस।
अनि अनि यो हाम्रो ट्रेलरमा हाम्रो के अरे कमेन्टहरू कतिले गरिराख्नु भएको छ नि त, उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
रिसर्च गरेँ।
आलोक नेम्बाङ जस्तो देखियो भन्नुभएको थियो नि त कता कता।
एक्ज्याक्टली है।
रिसर्च चाहिँ हो त्यो, हामीले नुमाफुङबाट नि गरेको थिएँ क्या मैले।
अहिले भनिसकेपछि मैले नोटिस गरेँ क्या होइन, ठ्याक्क आलोक दाईको कस्तो झझल्को आएको क्या है।
झल्का आउने हो
अनि मैले त्यसो हामीले काम गर्दाखेरि उहाँको नुमाफुङको उहाँको क्यारेक्टरलाई पनि धेरै निहालिरहेको थिएँ। अनि त्यो जस कता कता झल्किएछ।
त्यहाँबाट पनि।
जस
ओके।
लिम्बू फिल्महरू धेरै हेर्नुभयो तपाईँले।
अति अति। अनि त्यसमाथि पनि मलाई हाम्रो कल्चरको अब राई लिम्बू भनेको त हामी एउटै हो नि त, मेरो अब कति रिलेटिभहरू हुन्छ यत्तिकै हुनुहुन्छ क्या सपोर्ट गर्ने।
हजुर। एक्ज्याक्ट।
अनि हाम्रो कल्चरमा काम गर्न मन लागेको थियो, अनि दाइ र नोगेनले एकदम मलाई अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै। सो अब यो गीत हामी थोरै सुन्छौँ होइन। नोगेनले यति मिठो अब गाउनुहुन्छ होइन, यो माइकै दिनु पर्ला जस्तो लाग्यो कि।
भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। सुसेलीले बोलाउँदा दुनियाँले सुन्छन्, इसाराले बोलाउँदा हेर्दैनौ, भगाई लाने सल्लाह सल्लाह मात्रै हो, तिम्रो मेरो माया हल्ला मात्रै हो।
Big clap, big clap. यति मिठो गीत रहेको छ। अब त्यसपछि सुटिङको अलिकति रमाइलो मोमेन्टहरू अलिकति सम्झौँ न होइन। सँगै अब तपाईँहरूको चाहिँ लगभग कति दिनमा यो सुट सक्नुभएको थियो?
ल सर, यो चाहिँ हामीले लगभग जानु चाहिँ हप्ता दिन अगाडि नै गएको थियौँ, तर अब सुटिङ चाहिँ लगभग 4 दिन भयो भनौँ न होइन, डे नाइट नै गरेर हुन्थ्यो।
नाइट
उम्,
तर के हुँदो रहेछ नाइट गर्दाखेरि चाहिँ डेमा चाहिँ अलिकति ढिलो काम हुने क्या, कहिलेकाहीँ 12 बजी क्यामेरा ओपन हुने, कहिलेकाहीँ 1 बजी क्यामेरा ओपन हुने होइन, त्यस्तो पनि भयो।
उम्, उम्,
त्यो तालमेल नमिलेर त्यस्तो पनि अलिकति प्रब्लम चाहिँ त्यस्तो भयो।
उम्,
अनि यसको रमाइलो किस्साहरू चाहिँ के भयो भन्दाखेरि अब हामीले ड्रेसहरू चाहिँ यहीँबाट नै लाने कि भनेर यहाँ हामीले धेरै कुराहरू पनि उ गऱ्यौँ।
उम्,
तर त्यहाँ जुन सेटमा देखिने त्यो जुन क्यारेक्टरहरू लगाउने ड्रेसहरू चाहिँ यहाँ कहीँ नपाउने क्या अब होइन, त्यो लुङ्गीहरू अनि त्यो त्यहाँको त्यो ऊहरू होइन, मजेत्रोहरू, त्यो चोलीहरू, हजुर
त्यो चाहिँ हो, एक्ज्याक्टली। सानो सानो प्रप्सहरू होइन।
गोल स्टारहरू चाहिँ लगेको थियो।
त्यो चिजहरू चाहिँ। अनि
गम्बुटहरू।
अह,
ल अब सबै ल आजबाट चाहिँ प्रप्सहरू के के हुन्छ कलेक्ट गर्ने भनेर सबजना लाग्यो होइन।
अह,
यहाँबाट त लाने त केही नै छैन, केही नै नपाउने होइन।
अँ।
अनि त्यस्तो भएर यहाँबाट जाँदाखेरि चाहिँ अनि हामीले 3टा गोली स्टार लगेर गयौँ क्या जम्मा जम्मी प्रप्सको नाममा।
प्रप्सको नाममा। ओके।
अनि 3टा गोली स्टार। अनि त्यहाँबाट चाहिँ के गर्ने भन्दाखेरि त्यो लुगाहरू त अब चाहियो हामीलाई होइन, पुरानो त्यो टाइपको स्टाकोटहरू, हाफ प्यान्टहरू।
अह, अह, उम्,
अनि हाम्रो मलाई एकदम हेल्प गरेको हाम्रो कलाकारै हो, एक्टरै हो, सरोज खालिङ भाइ, सरोज खालिङ राई।
उम्, उम्,
ऊ चाहिँ चिफ एडीको रूपमा मैले लगेको थिएँ क्या उसलाई होइन।
उम्,
अनि उसले चाहिँ मलाई यति धेरै हेल्प गर्यो कि, अनि ऊ गयो क्या गाउँमा भाइहरू लगेर, लुगाहरू कस्तो के के चाहिन्छ उसलाई सबै थाहा थियो।
ओके। अह,
अनि आउँदाखेरि 3टा बोरा अट्टी नटी लिएर आएछ, गाउँभरिको मजेत्रो, गाउँभरिको चोली, गाउँभरिको बेरुवा साडीहरू सब बोकेर आएछ, लुङ्गीहरू क्या।
उठाएर बोकेर। अह, अह,
भरे त अनि खाटमा थुपार्दा त यति नि हो होइन। अनि छान्ने अब कसलाई कुन लगाउँदा राम्रो, कसलाई के लगाउँदा राम्रो होइन, अनि त्यो गर्ने।
अह, अँ,
अनि उसले अनि यसो अब हेऱ्यो नि त उसले, अनि त्यहाँ चाहिँ म चाहिँ अब कलाकारहरू सबै अगाडिबाट कसले कस्तो काम गरिरहेछ, के भइरहेछ, उसलाई कसरी गराउनुपर्छ भनेर म चाहिँ अब रिसर्च गरिरहेको। ऊ चाहिँ अब उसले चाहिँ अब नचिनेको पर्सनली कसैलाई। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि
निशा
के अरे निशान र निसाम भन्ने छ क्या, दुईजना हुनुहुन्छ।
उम्,
निसाम चाहिँ केटी बहिनी होइन, निशान चाहिँ भाइ।
उम्, उम्, उम्,
अनि निशानलाई चाहिँ अब रेडी गर्नु भनेर त्यहाँ छ नि त क्या, अब सिनमा चाहिँ टक्क आएको थियो, निशानलाई ड्रेस लगाएर रेडी गर्नु भनेर मैले भनेँ, पठाएँ, उसको सिन छ भनेर भनेको।
उम्, अह, अह,
ए निसामलाई चाहिँ बहिनीलाई चाहिँ रेडी गर्नु है भनेर, अब केटीसँग केटीको साथी भएर गरेको थियो नि अनुसारको, उसलाई रेडी गर्ने भनेर पठाएँ हाम्रो एडीलाई, चिफ एडीलाई।
उम्, उम्, उम्।
उसले लुङ्गी बोकेर गएछ। अनि निशान भनेको को हो भने चाहिँ अब त्यो भाइ आएछ क्या, अब ऊ पनि हतार हतार ल यो लगाएर रेडी भइहाल त भनेर दिएछ होइन। खोलेर हेर्दा त लुङ्गी छ क्या अब। अनि त्यो भाइले अरे मलाई त लुङ्गी दिएर गयो, अनि यो दाइले मलाई कस्तो रोल दिएछ भन्ने भयो अरे क्या उसलाई। अनि पो भरे आएर दाइ यो लुङ्गी मैले लाउने कि के गर्ने दाइ भन्दै लिएर आउँछ, के भन्छ यो भाइले भने, अनि दाइले मलाई दिनुभएको भन्दै भन्छ क्या। अनि आएर पो मलाई भन्छ दाइ अनि लुङ्गी मैले दिएँ निशानलाई दिनु, निसामलाई दिनु भनेर दिएको, अनि यो त लुङ्गी परेछ, अनि उसको चाहिँ के हो खासमा क्यारेक्टर भन्दै भन्छ क्या।
उम्,
उसले बुझेर निसामलाई भनेको क्या, निशानलाई होइन, दुईजना हुनुहुन्छ यहाँ भनेको।
अह,
अनि पो हाँस्छ, सब हाँस्छ। अनि चाहिँ त्यहाँ त्यो राम्रो रमाइलो किस्सा आएको थियो।
तर सुरुमा त म नि झुकिरहेको थिएँ नि निशान र निशान
उम्, है।
अनि
केटी हो भनेर थाहै थिएन, सुनि चाहिँ सुनिरहेको, तर निशान होइन भाइ, निशानलाई
उहुँ, उहुँ, अह,
हाम्रो प्रोडक्सन म्यानेजर अनि कलाकार पनि हो,
भन्दा बोलाउनु भन्दा पनि उसलाई नै बोलाइराख्ने नि त्यो
त्यस्तो त्यस्तो भएको थियो।
ओके।
उहाँले अब क्लाइमेक्समा सुनाउँछ त्यो खुकुरीको सुनाउनु त, खुकुरीको सुनाउनु।
उहुँ,
होइन अब त्यस्तो त रमाइलो छ। अब सुटिङ सक्यो, लिनु त उठाइहाल्यो, लिएर आइहाल्यो त्यो मजेत्रो भएभरको एक तिनवटा चाहिँ बोरामा कपडा अब पुऱ्याउनु त पऱ्यो फेरि होइन।
उहुँ, उहुँ, अँ, उहुँ, पर्यो। अह, कसको चाहिँ हो भनेर।
अब त्यो को कसको भनेर गाउँभरि मजेत्रो लुङ्गी बोकेर अनि घुमाइरहेको छ अब साडी होइन, हजुरको हो होइन अर्को थियो, अब फेरि बोराबाट क्या निकालेर हो त्यस्तो भएको थियो।
फेरि।
अनि त्यो चिजहरू पनि रमाइलो त्यहाँ।
वा।
पहिलो कुरो चाहिँ
एकदमै तर गाउँठाउँमा सुटिङहरू गर्दाखेरि कति धेरै हेल्प हुने के होइन साँच्चै।
त्यो ठाउँमा त अझै है त्यहाँको समूह
अरे आमा यति त्यो बेरा नि सर, त्यो
नत्र भएदेखि आफ्नो सामान कसरी दिन्छ के होइन।
हो नि, त्यो बेरा यस्तो मजाले भाटाले, नयाँ भाटा होइन, भर्खर कति दिन लाएर बेरा बार्नु भएको थियो होला त्यो हाम्रो सुटिङ स्पोटमा जुन हामीले सुटिङ गर्ने त्यो ठाउँमा।
उम्, उम्,
अनि त्यहाँ घरबाट टक्क उक्लिँदाखेरि त्यो सेटअप पुग्नुपर्ने होइन, त्यो गोठसोठ बनाएको ठाउँमा चाहिँ टक्क त्यहाँ जानुपर्ने।
ए, उहुँ,
अनि त्यो बिचमा चाहिँ अब बेरा लगाइदिएपछि त अब भएन। अनि अब के गर्ने गर्ने क्या, अब यो ठाउँ त दिनुभयो, अब यो बेरा उखाल्नुमा पनि दिनुहुन्छ कि हुन्न भनेर पुरा भइरहेको थियो।
भएन। हो, चिन्तित।
अनि हामी बसिरहेको थियौँ, अनि के गर्ने होला कसको होला नि भनेर यो के गर्नु होला सुनिराख्नु भएको रहेछ क्या त्यो जग्गा धनी, होइन यो बेराले अप्ठ्यारो हो भने त म काटिदिन्छु नि, कताबाट तपाईँहरू छिर्नुहुन्छ त्यतै काटिदिन्छु भन्दै भन्नुहुन्छ।
ए
ए हो र होइन हामी आफै गर्छौँ भने होइन म गरिदिइहाल्छु भनेर उहाँ आफै आएर काटिदिनु भयो क्या।
वा।
अब होइन त्यहाँ सेटअप बनाउन त्यति नै धेरै उहरू हरेक चिज लगभग यति ठुलो साथ सहयोग उहाँहरूले गर्नुभयो होइन, त्यसले गर्दा पनि भिडियोमा त्यो चिजहरू देखिएको छ क्या अवश्य पनि।
अति सहयोग होइन।
अनि होइन
अभियसली होइन।
जस
अब अलिकति सुटिङको रमाइलो पार्टहरू तपाईँको चाहिँ के के रह्यो सँगै अनि किनभनेदेखि तपाईँले अगाडिको टाइममा अलिकति फरकै टिमसँग कामहरू गरिरहनु भएको र यतातिर हाम्रो किरणजीसँग काम गर्दाको फरक अन्तर चाहिँ के रह्यो?
मलाई त किरण दाईदेखि डर लाग्थ्यो क्या। हामी अरू बेला चाहिँ अब दाई होइन एकदम कस्तो गार्जियन जस्तै नि त, अनि तर मैले त सेटमा त देखेको छु नि त डिरेक्टरको रूप अर्सीले उयो क्यारेक्टर सेटमा त फेरि डेन्जर हो नि त दाई।
ए कस्तो कस्तो हुन्छ अलिकति थोरै अलिकति एक्ट गरौँ न उहाँको।
होइन अब होइन भएन भने त त्यति भएन भने त फेरि काम पनि गर्दैन नि त मान्छेले, भएन भने त अब दाई अलिअलि अलिकति के भन्छ अफिसर जस्तो टाइपको हुन्छ नि।
ए उहाँको थोरै अलिकति एक्ट गरिदिनु न त, कस्तो टाइपको हुनुहुन्छ?
यो राम्रो छ ल।
आयो
त्यहाँ सेटमा कोही आयो भने कि थर्काउने नि सिधै त्यो फ्रेममा आइदियो भने
कस्तो टाइपले जस्तो मानिलिउँ ल, के
मेकअप लगाइदियो भन्ने
मलाई थर्काएको भयो अरे,
भन्छ, मानिलिउँ नोगेन आयो यहाँनिर होइन?
ऊ नोगेन एकचोटि फ्रेममा परेछ कि फ्रेममा परेछ कि
सबैभन्दा फ्रेममा पर्ने चाहिँ उयो हुन्थ्यो नि त, उसकै सुटिङ होइन उही फ्रेममा पर्ने क्या जहिले।
म धेरै गाली खाने चाहिँ म क्या।
तर कसरी गाली पनि कसरी गर्ने भने दाइले डाइरेक्टली होइन इन्डाइरेक्टली क्या, त्यो नोगेनलाई मेकअप दलेर फ्रेममा हालिदियो त्यो साह्रै गडबडी टाइपको क्या। बिचरा अनुसार एकचोटि फ्रेममा परेछ, अनुसारले नि गाली दाइले याद गर्नु भएन भने दाजुलाई त्यो पनि स्ट्रेस थियो नि त। होइन त्यतिको त हुनुपर्छ अब। तर फेरि अब हाम्रो लाइटको क्रुहरूले पनि अलिकति कस्तो उ गरिरहेको थियो नि त, असन्तुष्टि जनाइरहेको थियो। अनि उनीहरूले अलिकति राम्ररी काम पनि गरेको थिएन क्या। तर अनि अति भएपछि दाइले थर्काउनु पनि हुन्थ्यो, तर फेरि कसरी काम माया पनि गर्नुहुन्थ्यो नि त उहाँहरूलाई।
ओके ओके, अलिकति अब सुटिङमा तपाईँले बोलेको होइन बेस्ट लागेको यो डाइलग चाहिँ कुन छ बेटर चाहिँ तपाईँको?
त्यो मेरो डायलग कुन छ?
भो भो
त्यो बसेर आउँछ नि
बसेर उठ्दा आमाले गाली गरेर होइन
आमाले पुरा त्यो केटीले किन चाहियो टाइपको होइन, त्यो दुश्मनको त्यो सामान छोडेर टाइपको बसेर पुरा उ गरिरहन्छ।
आयो भो अरे
आफूलाई चाहिँ एकदम टेन्सन भइरहेको थियो नि त, त्यत्रो धुलाई खाएर आइरहेको छु होइन, भगाउन गएको आफ्नो त्यो लभर गर्ल होइन केटी, अनि एकदम टेन्सन छ। आमाले त उल्टो के चिज गरिराखेको क्या, अनि सुने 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 सकिनँ क्या, मनमा कति उ भइरहेको थियो नि त। अनि एकैचोटि भो भनेर त्यही हो, भो लु भो टाइपको यस्तो लाग्छ।
सायद अनुषासँगको संवादको एकदमै त्यो लिन आउने होइन चिट्ठीको त्यो संवाद I think होइन,
चिट्ठीको
भोलि बिहानै भन्ने छ नि त, त्यो भन्दा हुन्छ नि त।
ए त्यो भनेको
I think हल्का फिलमा दिउँ त ल।
प्रत्येक पल मर्नुभन्दा
यो उसले फोन गरिरहेको थियो यताबाट घरमा, उसकोलाई चाहिँ बिहा गरिदिन्छ भनेर उ गरिरहेको थियो। अनि मैले चाहिँ के भनेको थिएँ भने फोनमा, तिमी चिन्ता नगर, म भोलि बिहानै फेदेनको चौतारामा तिमीलाई लिन आउँछु, बिहानै आइपुग्नु, टेन्सन नलिऊ टाइपको।
Nice nice.
Thank you.
Okay, अब अलिकति अब सुटिङमा पनि होइन नोगेन भइरहँदाखेरि त्यो भाइब्सहरू चाहिँ कस्तो आइरहेको थियो होइन नोगेनलाई चाहिँ? किनभनेदेखि अब यो एउटा ड्रिम प्रोजेक्ट जस्तै भयो नि त होइन, एउटा आर्थिकले पनि भयो होइन, किनभनेदेखि दोस्रो भनेको त अब क्रिएसनै भयो होइन।
हो
त्यो भएकोले गर्दाखेरि कस्तो थियो होपहरू होइन? अहिले अब रिलिज भइसकेपछि जुन किसिमको माया पाइरहनु भएको छ नि होइन, कमेन्टहरू फिडब्याकहरू यस्तो दामी दामी आइरहेछ, कस्तो भएको थियो?
हामीले अडियोमा पनि कम्प्रोमाइज गऱ्यौँ न हामीले, अनि भिडियोमा पनि कम्प्रोमाइज केहीमा गऱ्यौँ न होइन। सबै उहाँले भन्नुभयो केमा कम्प्रोमाइज नगरौँ म, अनि त्यसपछि हामीले गऱ्यौँ। अनि सुटिङको बेला चाहिँ जस्तै सुटिङको जुन त्यतिखेर चाहिँ अब मान्छे त 300 जना है, 300 या 300 350 कति है ओभर होइन।
ए मान्छेहरू सबैजनालाई भतेर पनि खुवाउनु पर्यो, साथीलाई त धेरै गाह्रो भएको थियो होला नि त
अनि मैले चाहिँ आमालाई
हो
होइन?
अब हाम्रो फिल्ममा किराना पसल होइन, किराना पसलबाट सबै सामान उठाउने होइन,
उसकै पसल होइन,
मेरो पसलबाट उठाउने होइन।
ए
उसकै पसल हो।
अनि त्यसपछि सुँगुर पनि हाम्रोमा थियो होइन। अनि मैले कुखुराहरू के केहरू, अनि मैले चाहिँ के अरे यता मम्मीसँग त कुरा गरेको क्या, राँगै मारौँ तिम्रो त, राँगै मारौँ न त, अब यत्रो छ होइन, खत्रै हुन्छ भने चाहिँ उहाँले पनि के भन्नुभयो भने राँगा त देखिँदैन नि त, के अरे उयो के भन्नुभयो तपाईँले, देखिँदैन फ्रेममा, त्यो देखिँदैन।
होइन, बिहेमा होइन सुँगुर काटिन्छ, राँगा काटिन्छ एउटा लिम्बूको बिहेमा भन्ने कुरो त एउटा साधारण एउटा अडियन्सलाई पनि थाहा हुन्छ नि त।
थाहा हुन्छ।
त्यो काटेकै देखाउनुपर्छ भन्ने छैन भन्न खोजेको हो क्या होइन।
भाइलाई छैन त्यो गरेर सक्छ।
त्यो नदेखाउँ भन्ने हो क्या मेरो चाहिँ।
त्यसपछि राँगा क्यान्सल भयो, सुँगुर ठुलो सुँगुर थियो होइन, त्यस सुँगुर माऱ्यो, त्यो सुँगुर।
सुँगुर।
अनि त्यसपछि कुखुराहरू, कुखुरा कति 23-24वटा कति भन्ने थियो मम्मीले, 23 त होइन, त्यति धेरै चाहिँ होइन होला, 18वटा जस्तो होला
थुप्रो थुप्रो होइन तर थुप्रो
18वटा।
हाम्रोमा। त्यो फेरि कुखुरा फार्म पनि हाम्रोमा होइन।
ए
उसले चलायो नि दरै, अब उसको पसलहरू ढुट्टो नि।
होइन होइन, तर मैले रकम चाहिँ मम्मीलाई दिएँ होइन, रकम मैले दिएको थिएँ।
ए हो, त्यो चाहिँ हो नि। ए रकम दिएको भने त ठिकै छ।
अनि मैले मम्मीलाई अनि पछि सोधेँ, मैले दिएको रकमले तपाईँलाई पुग्यो पुगेन भने होइन। त्यसपछि ए त्यो हिसाब त छोडिदिनु न मम्मीको, अब त्यो होइन हिसाब गर्नु मैले पनि गरिनँ, उहाँले पनि गर्नु भएन, त्यो अब पुग्यो पुगेन त्यो चाहिँ अब उहाँलाई थाहा छ।
हो नि। हो हो, छोराको लागि घाटा खाएर पनि आमाहरूले त गरिहाल्छ नि होइन।
अब मैले त रकम दिएकै हो होइन। घाटा नाफा अब त्यो उहाँले नै जान्नु होइन। त्यस्तो आमाले चाहिँ त्यस्तो है सपोर्ट।
उसको लास्टै सपोर्टिभ हुनुहुन्छ आन्टी, एकदमै सपोर्टिभ हुनुहुन्छ।
सङ्गीतको लागि उसको लागि है।
कस्तो एकदमै राम्रो सपोर्टिभ हुनुहुन्छ।
यो भिडियोमा चाहिँ आमा, त्यसपछि त्यहाँको समूह, त्यो गाउँ समाज एकदम सपोर्टिभ।
नाइस। गाउँ समाज
हो
त्यो गाउँ समाजले त्यति सपोर्ट नगरेको भए यो जिउ पैँचो यस्तो बन्दैन थियो।
यस्तो बन्दैन थियो हो।
त्यसको लागि अनि राम्रो भयो। अब सुतिएन है 4 दिन त सुतिएन,
4 दिनको लगातार है।
हजुर हजुर, लगातार।
डे नाइट डे नाइट। त्यसपछि यहाँदेखि फेरि काठमाडौँ आएर काठमाडौँमा पनि गऱ्यौँ हामीले, फर्पिङमा है, फर्पिङमा गऱ्यौँ,
फर्थिङमा गऱ्यौँ त्यो लास्टको सिन।
ए लास्ट।
लास्टमा फर्पिङमा पनि गऱ्यौँ। त्यसरी
त्यो इन्डोर सिन छ नि लास्टको त्यो
त्यस्तो एकदम त्यो
अहिले चाहिँ अब त्यस्तो दुःख गरिरहँदाखेरि अब अहिले रिलिज पछिको जुन फिडब्याकहरू पाइरहनुहुन्छ नि होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ नगेन?
हजुर हजुर।
हामी दाइलाई के भन्छ, राति अघि राति 12 बजी फोन गरेर, 12 अन्त अझ 1 बजेको थियो होला होइन, दाजु अब खुसी त यस्तै त कमेन्ट पढ्यो, मान्छेको स्ट्याटस पढ्यो,
ए
खुसी यहीँ त खोज्नु होला भन्छ क्या भाइले।
अनि दाइ युट्युब पनि मोनिटाइज छैन, युट्युबबाट पैसा पनि आउँदैन दाजु, अब
सही होइन।
त्यो कुरा गर्दै बस्यो क्या दुईजना, अब यस्तै हो।
छैन, अब कमेन्टबाट खुसी लिने होइन, पैसा पनि कमेन्टमै छ भन्ने।
कमेन्टबाट खुसी लिने बस्ने।
हामी चाहिँ कमेन्ट र त्यो मान्छेले स्ट्याटसहरू हाल्नु भएको छ।
उहाँहरूले धेरै म्याक्सिमम् सेयर गरिदिनु भएको छ होइन।
त्यो त नोगेनले त्यो भन्नु खोजेको पनि एकदमै राम्रो पनि हो होइन। त्यो खुसी पनि त्यहाँनिर पनि छ नि त फेरि वास्तविक चाहिँ होइन, किनभनेदेखि अवार्डहरू त अब आजभोलि किनबेचमा पाइन्छ भन्छ, त्यो त मनबाट
वास्तविक खुसी त त्यहाँ हो नि त होइन, उहाँहरूको। हो पाइन्छ होइन। उहाँहरूले त निस्वार्थ रूपमा भनेको कुरा हो नि त त्यो कुराहरू, भित्र दिलमा जे आयो त्यो कुराहरू भन्नुभयो
एक्ज्याक्ट।
अवार्डको कुरा गर्दाखेरि जिउ पैँचोले अवार्ड जितिसकेको छ, हाम्रो दाजुले जितिसक्नु भएको छ जिउ पैँचोबाट, जितिसक्नु भएको छ जिउ पैँचोबाट।
होइन।
ओके, अब यो भगाई जाने सल्लाह चाहिँ तपाईँहरूमा कतिको भएको छ? उत्तमबाटै सुरु गर्नु पर्ला होइन, रियल लाइफमा है, कसैलाई त बाचा गर्नु भएको छ भगाउने?
ए छैन छैन, त्यस्तो त छैन
केही छैन?
छैन।
नोगेनको चाहिँ कस्तो छ नोगेन?
मेरो चाहिँ अलिक उमेर पुगेको छैन अहिले,
कति पो पुग्यो?
ऊ त जहिले कति पो हुन्छ तिमी त?
18-19,
जहिले पनि 18-19 है।
जहिले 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 ऊ त उसको त जहिले पनि त्यतिको त्यतिमै हुन्छ।
कति साल गरेँ म?
उसलाई थाहा छैन, आफूलाई कहाँ थाहा हुन्छ त।
खै कतिको सालको हो ऊ जहिले भन्छ।
जे होस् त्यही 18को मात्र याद
जहिले म उहाँहरूलाई भेटेरदेखि म 18देखि बढेकै छैन।
18देखि बढेकै थिएन ऊ यस्तै हो।
सबै के अरे हाम्रो एडी के अरे हाम्रो एस के अरे हाम्रो
बढेको छैन।
सरोज खलिङ
सरोजले तिम्रो उमेर चाहिँ कहिले नभन्ने हामीलाई भन्छ, तिमी त मेरो भाइ होला त्यसो भन्छ।
तपाईँको चाहिँ डिरेक्टर साहबको चाहिँ यो भगाइजाने सल्लाह यो हाम्रो किनभनेदेखि यो कम्युनिटी सँगै अनि योमा त एकदम धेरै चल्छ।
अब डिरेक्टर साहबको पनि अब हो एकदम हाम्रो चाहिँ अब कस्तो पनि भन्छ भन्दाखेरि मागेर भन्दा नि भगाएर ल्याएको चाहिँ लङ लास्टिङ हुन्छ र अनि उसमा पनि राम्रो हुन्छ भन्ने छ नि त।
र पछि अनि यसो छोरा नातिहरूलाई सुनाउने कथा पनि बन्छ भन्ने यसो होइन।
एउटा कथा पनि बन्छ, एउटा किस्सा पनि बन्छ। वास्तवमा त्यही चिजहरू मैले देखेको होइन, चिजहरू भोगेकै चिजहरू होइन, समाजमा कता कता त्यो पृष्ठभूमि त त्यही नै हो नि त यसको पनि होइन। त्यसरी नै मैले यो यसको कथाहरू पनि मैले सिर्जना गरेको हो होइन। अनि म चाहिँ के गर्छु भने जहिले पनि त्यो कन्सेप्ट बनाउँदा क्यारेक्टरलाई म सोध्छु क्या, अब उसले चाहिँ कसरी भगाउँछ, उसको के अरे के हो त अवरोध के आउँछ होइन, कसरी।
त्यो क्यारेक्टरहरूले जुन कुराहरू गर्छ नि त, त्यो चाहिँ अब मैले भोगेकै कुराहरू त त्यो क्यारेक्टरले बोल्ने हो त होइन।
Exactly, exactly.
अनि त्यसरी नै म चाहिँ कथाहरू निर्माण गर्दै जान्छु होइन। अनि प्रायः चाहिँ मैले देखेको कुराहरू नै मैले बनाएको स्टोरीहरूमा चाहिँ आइरहेको हुन्छ होइन। मैले त्यो कुराहरू मेरो हजुर भोगेको भावना हजुर, त्यही भएर म एकदमै यो चिजहरू चाहिँ म जुनसुकै यस्तो ठाउँहरू नयाँ ठाउँहरू गएँ भने पनि त्यहाँको समाज अनि चरित्रहरू बुझ्ने एकदमै कोसिस गर्छु क्या सर।
म्याक्सिमम् किनभने डिरेक्टरले भोगेको देखेको कुराहरू नै आउँछन् है।
अनि त्यसले गर्दा नै मलाई अब यो कामहरू गर्न अलिकति भए पनि सजिलो भइरहेको हो नि त, त्यस्तोहरू छ।
एकदमै। उत्तमको चाहिँ अरू यो गीतहरू बाहेक अरू कामहरू पनि धेरै भइरह्यो होला होइन, के कस्तो भइरहेछ यो कलाकारिता यात्रा चाहिँ उत्तम?
गाह्रो गाह्रै हुन्छ क्या। अनि कति प्रोजेक्टहरू त आउँछ होइन, अनि अब सुट हुने कुराहरू हुन्छ, डेट फिक्स हुन्छ, तर कहिलेकाहीँ चाहिँ फेरि क्यान्सल हुन्छ।
हजुर। ए ओके।
एडहरू, सर्ट मुभीहरू आइरहेको हुन्छ, गरेको छु, गरेर आइरहेको हुन्छ, लाइनमा चाहिँ हुन्छ कि, तर कहिले हुन्छ त्यो चाहिँ थाहा हुँदैन। तर फेरि त्यसरी आइराख्दाखेरि चाहिँ एक खालको त्यो हुन्छ नि, आफूले अघि बढ्नलाई चाहिँ हेल्प गर्दो रहेछ क्या, सुट नभए पनि छ नि त टाइपको, ल स्पेसली यो सुट हुन्छ टाइपको हुन्छ नि। तर खाली बस्नु पऱ्यो भने चाहिँ एकदम गाह्रो हुन्छ।
यो कलाकारिता यात्रा चाहिँ तपाईँको लगभग कति भयो होला? किनभनेदेखि थिएटरतिर पनि तपाईँले क्लासहरू गर्नुभएको भन्ने सुनेको थिएँ होइन, त्यो भएकोले।
हजुर, पछि आएर चाहिँ मैले मण्डला थिएटरमा गरेँ ल्याब 11, त्योभन्दा अगाडि चाहिँ कान्तिपुर फिल्म एकाडेमीमा 1 वर्षको कोर्स गरेँ। 19देखि नै लकडाउन भयो, 25 वर्ष भयो होला।
19देखि।
4-5 वर्षहरू भयो।
कस्तो कस्तो फिडब्याकहरू चाहिँ आउँछ यो भिडियोहरूबाट होइन? जस्तो अगाडिको लाउरेजीसँगको सहकार्यमा एउटा आएको थियो होला, अनि त्यसपछि अब अहिले अब नोगेनसँगको सहकार्यमा छुट्टै फेरि आइरह होला, कस्तो
यो चाहिँ भर्खर रिलिज भएको छ र इन्स्टाग्रामतिर
किनभनेदेखि त्यो भोइस अफ नेपालमा त अलरेडी देखिसक्नु भएको थियो नि त त्यो त।
ए अँ त्यतिखेर आएको थियो। त्यही हो, इन्स्टाग्रामतिर मेसेजहरू चाहिँ आइरहेको हुन्छ, कोही कोहीले चाहिँ राम्रो मेसेज गर्नुहुन्छ, thank you for being exist टाइपको हुन्छ नि त्यस्तो, अनि तपाईँले इन्सपायर गर्नुभएको छ हामीलाई टाइपको त्यस्तोहरू मेसेज आइरहेको हुन्छ।
नाइस। ओके, अब नोगेनलाई सोध्नु पर्दाखेरि चाहिँ अब किनभने ब्याक टु ब्याक विभिन्न कन्ट्रीहरू घुमिरहनु भएको छ, the voice of Nepal season 5 को चाहिँ फाइनलिस्टहरूको वर्ल्ड टुरको क्रमहरू चाहिँ के कसो हुँदैछ, कता कता पुगिँदैछ होइन? किनभनेदेखि हङकङ र युके त पुगेर आइ नै सक्नुभयो होइन, र त्यहाँको फिलिङ्सहरू कस्तो भयो, माया कस्तो पाउनुभयो, त्यो पनि थोरै थोरै सेयर गरिदिनु न।
सुरुमा त भोइस अफ नेपाललाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भोइस अफ नेपालमा नआएको भए म देश विदेश घुम्दिनँ होला सायद। भोइस अफ नेपालपछि म पहिलोचोटि हङकङ गएँ। अनि हङकङ चाहिँ एभरेस्ट नाइटको लागि गएको थिएँ। लोक आङफाङ उहाँले लग्नु भएको थियो। अनि त्यसपछि हङकङमा 18 दिन जस्तो बसेँ। हङकङ मलाई त्यहाँको सबैभन्दा धेरै मन परेको भनेको त्यहाँको टाइमिङ क्या, टाइमिङ है, टाइमिङ मन परेको।
18 दिन, वा। टाइमिङ है।
अनि कम्युनिकेसन चाहिँ जस्तै यहाँदेखि जस्तै हामी ललितपुर हुँदा पनि त्यस्तो हुँदैन क्या, त्यहाँ चाहिँ जस्तै यहाँ जोर्डनदेखि पर के भन्छ युनलङ भनौँ न होइन, मानौँ त्यो ठाउँको मान्छेहरू अहिले अहिले भेटेर गर्न सक्ने क्या त्यहाँ चाहिँ, त्यस्तो राम्रो त्यहाँनिर, त्यो चाहिँ राम्रो लाग्यो। अनि त्यहाँको कम्युनिटी राम्रो छ।
एकदमै होइन।
हजुर। अनि युकेको चाहिँ हाम्रो के अरे सुनगाबा इन्टरटेनमेन्टले हाम्रो भोइस अफ नेपाल टुर गरेको थियो।
अनि युकेको चाहिँ कस्तो रह्यो?
हामीसँग गौरव कन्द भन्ने हुन्थ्यो होइन, उहाँले चाहिँ अब जस्तै हामी एउटा डेस्टिनेसनमा जानु पर्दाखेरि जस्तै पुग्ने त्यो देखाउँछ नि त, उयसमा देखाउँछ, म्यापमा देखाउँछ नि त, त्योभन्दा 15 मिनट अगाडिको समय भन्ने क्या फोन गरेर यति नेपालको समय त होइन 15 मिनटमा आउँछु भन्दैन त 3 घन्टामा आइपुग्दैन, त्यहाँ चाहिँ उल्टो क्या।
अगाडि। ए।
तर त्यस्तो
उल्टो ठ्याक्क 15 मिनट अगाडि अझ।
15 मिनट अगाडि त्यसरी भन्ने, अनि त्यसपछि ए यो चाहिँ युकेको समय हो त्यसरी भन्नुहुन्थ्यो।
के कस्तो रह्यो त्यहाँनिरको माया होइन? किनभनेदेखि नोगेनलाई एकदम देश विदेशबाट भोइस अफ नेपालमा एकदम धेरै साथ थियो नि त, त्यो भएकोले गर्दा।
जस्तै हाम्रो सपोर्टरहरूलाई हामीले भेटेर धन्यवाद भन्न पायौँ, त्यो नै ठुलो कुरा हो। त्यहाँ पुगेर उहाँहरूलाई धन्यवाद भन्न पायौँ। अनि त्यसपछि कति त ऐतिहासिक कार्यक्रमहरू पनि गऱ्यौँ। अब जस्तै क्याट्रिक भन्ने ठाउँ युकेको त्यो क्याट्रिक, त्यो
क्याट्रिकमा चाहिँ किनभनेदेखि लाउरेहरू जब लाउरे बनेर जान्छ त्यहाँ एक वर्ष चाहिँ ट्रेनिङ गर्नुपर्छ रहेछ।
ए ट्रेनिङ गर्छन् है।
त्यो ठाउँमा पाएको तपाईँहरूले सम्मान मैले पनि देखाएको थिएँ, एकदम दामी लागेको कि, बिग रेस्पेक्ट टाइपको।
हो त्यो अहिलेसम्म कुनै कलाकारले त्यहाँ पर्फर्मै गरेको छैन, तिमी पहिलो तिमीहरू हो भन्दै भन्नुहुन्थ्यो उहाँको त्यहाँको।
कस्तो फिल थियो? छैन
त्यसपछि हामी पहिलो भन्दै हुन्थ्यो, भोइसको पहिलो अरे त्यो।
त्यहाँनिर चाहिँ त्यो लाउरेहरू पुरै बसेर पुरै ताली बजाउँदै होइन, कस्तो कस्तो फिल भएको थियो त्यो बेला साँच्चै?
अनि त्यहाँ त त्यो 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 त नि अब त्यो त्यही लौरीहरू के सबै त्यहाँ कति थियो त्यो जनता त्यहाँ थाहा नै छैन होइन। सुरुमा हामी त्यहाँ गयौँ, त्यसपछि उहाँहरूले welcome गर्नुभयो। अनि भर्खर भर्ती भएको 3 महिना जस्तो भएको रहेछ।
केटाहरू पुरै होइन।
फेरि मेरो साथीहरू पनि थियो क्या, 14-15 जना साथीहरू थियो, सँगै पढेको साथीहरू पनि थियो, 3जना सँगै पढेको भर्ती भएको रहेछ कि।
ए ओके।
अनि त्यहाँ भेट्यौँ, जस्तै फोन पनि खासै चलाउनु दिँदैन रहेछ, खासै घरिघरि मलाई म्यासेज गर्थ्यो, हामी क्याट्रिक कहिले आउने, हामी छौँ यहाँ भनिदिएपछि हामी भेट्यौँ। अनि त्यहाँनिर गीत गाउँदै रमाइलो गऱ्यौँ होइन हामी।
पुरै।
त्यसपछि कार्यक्रममा छिर्यौँ, अनि कार्यक्रममा पनि रमाइलो भयो। उनीहरू त अब हुनु पनि अब त्यो रमाइलो 3 महिनादेखि नगरेको होला सायद होइन, नगरेको त्यतिखेरको जोस कस्तो होला होइन,
एक वर्ष त पुरै दह्रो पेलाइ होला नि।
त्यस्तो जोस अनि त्यस्तो खतरा उहाँहरूको। अनि रमाइलो भयो। त्यसपछि युकेकोमा उनीहरूले के भन्नुभयो भने तिमीहरू त भाग्यमानी हो, हामी यहाँ युकेमा बसेर यत्रो धेरै ठाउँ हामी घुमेकै छैनौँ अहिलेसम्म, तिमीहरू त युकेको सबै कुना काप्चा उत्तर दक्षिण सबै घुमिसक्यो भनेर भन्नुभयो।
छैन।
अनि त्यो खुसी छ, मजा लाग्यो हामीलाई।
मजा। युके पनि पुरै चप्पा चप्पा घुम्यो भनेपछि होइन?
यताउति सबै स्कटल्यान्ड
तपाईँले जति अझै घुम्न पाएन होला तपाईँले।
त्यही सोध्दैछु।
तपाईँ
उहाँले त अनि मार्नु भएको थियो नि।
जति अलिक तपाईँ जति घुम्यौँ नि हामी, तर पनि
किनभनेदेखि छोटो टाइम थियो नि त, तर जति पनि घुम्यो बबाल घुम्यो।
हामी 28 दिन बस्यौँ।
28 दिन, 28 दिनको टाइममा
तपाईँ त अब मारिहाल्नु तपाईँले।
उहाँले त मार्नु भयो।
स्कटल्यान्ड जानुभयो पर कस्तो दामी है
एकदमै स्कटल्यान्ड एकदमै दामी लागेको है, वा
उहाँ प्राइभेट जेटमा पुरै सहर गर्नुभएको छ, अब के भन्नु अरू अनि
होइन हौ, स्कटल्यान्ड त साँच्चीकै दामी, झन्
एकदमै
उहाँ त अनि
त्यो बाटो जाने बाटो म त्यो।
नाइस। एकदम धेरै युके अहिले सम्झिँदाखेरि पनि एकदम धेरै नेपाली कला सङ्गीत, नेपालीहरूलाई माया गर्ने ठाउँ भनौँ न होइन, नेपाली कला सबै कुराहरूलाई माया गर्ने ठाउँ, एकदमै बिग रेस्पेक्ट पनि।
ठाउँ एकदमै हो, सही हो।
सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। किरणजीको अब पहिलो फिल्म त तपाईँको अभियसली पनि दर्शक माझ आइसकेको छ होइन। अब अहिले म्युजिकल फिल्म पनि आयो होइन, एकदमै फिल्मको स्वादै दिन्छ यसले होइन।
आयो।
अब फिल्मको तयारीहरू के छ, के गर्नु हुँदैछ अलिकति?
अब अहिले के छ भन्दाखेरि सर, मैले कल्चरलाई नै अहिले अलिकति कल्चरल कुराहरूलाई नै अलिकति बढी जोड दिएको जस्तो देखिराखिएको छ होइन, अहिले देखिरहेको छ। अब त्यो कुराहरू जस्तै लुङ्गा, त्यो पछाडि लिम्बू कल्चरमै अहिले आयो जिउ पैँचो होइन। अनि अब अहिले राई समुदायबाट पनि त्यो कुराहरू आइरहेको छ होइन। तिमीले आफ्नो समुदाय होइन राईको पनि केही चिज चाहिँ गर्नुपर्छ है, स्टोरीहरू ल्याउनुपर्छ होइन। लिम्बू कल्चरको पनि राम्रो राम्रो चिजहरू ल्यायो, अब राईको पनि गर भन्ने खालको कुराहरू आइरहँदाखेरि चाहिँ म अब अहिले राई चलचित्रकर्मी सङ्घको चाहिँ अहिले महासचिव पनि छु होइन केन्द्रको। अनि त्यो भएको कारणले गर्दा पनि मेरो कार्यकालभित्रमा चाहिँ मैले अब हामी फिल्म मेकरहरूले भनेकै हामीले हाम्रो ऊहरू मुद्दाहरू उठाउने, हाम्रो अभिव्यक्ति दिने भनेकै चलचित्रको माध्यमबाट नै हो नि त होइन।
एक्ज्याक्टली।
अब त्यो भएको कारणले चलचित्रहरू बनाउने स्क्रिप्टको कामहरू भइरहेको छ। हाम्रो आदरणीय दाई ज्योतिराज दाई लागिराख्नु भएको छ, उहाँकै एउटा दिशानिर्देशमा चाहिँ अब लागेर एउटा कल्चरल मुभी चलचित्र राईकै पृष्ठभूमिलाई बेस बनाएर चाहिँ पक्का पनि त्यसको चाहिँ प्र्याक्टिस भइरहेको छ।
ज्योति दाई।
हामीले प्रि प्रोडक्सनमा पनि हामीले काम गरिरहेका छौँ। त्यो पछाडि चाहिँ अनि अरू हामी अरू अरू अब हुन्छ नि नेपाली चलचित्र त वास्तवमा नेपालमा बन्ने सबै चलचित्र नेपाली चलचित्र हो, तर पनि नेपाली चलचित्र यो भाषिक चलचित्र भनेर जुन छुट्याउने एउटा प्रथा छ नि त हाम्रो त, अब त्यही तरिकाले भन्यो भने अब नेपाली चलचित्र भनेर जुन चलचित्रलाई अहिले भनिराखिएको छ त्यो खालको चलचित्रहरू पनि छिटै नै आउँछ होला। त्यो मेरो पक्का पनि म त्यो विषयमा पनि अब लर्न गरिरहेको छु, मुभी मेकिङ अब सिक्दैछु भनौँ न होइन। मभन्दा अग्रज दाईहरूले त अहिलेसम्म सिकिरहेको छु भन्नुहुन्छ, होइन, उहाँहरूबाटै अब मैले सिकिरहेको छु। अनि अझै अब गर्नु त धेरै छ सर, सिक्नु पनि धेरै छ अवश्य पनि।
एकदमै। अब नोगेन चाहिँ किनभनेदेखि अब एकदमै नोगेनको स्वरहरू सुन्दाखेरि पनि प्लेब्याक सिङ्गिङको लागि एकदमै बेटर जस्तो लाग्छ कि होइन।
हो।
तपाईँलाई चाहिँ प्लेब्याक सिङ्गिङमा चाहिँ कतिको इन्ट्रेस्ट चाहिँ छ नोगेनलाई?
अहिलेसम्म चाहिँ गएको छैन। अब जस्तै एउटा फिल्ममा गरेँ अनि त्यो कहिले रिलिज हुन्छ थाहा छैन। त्यसपछि अब आयो भने त गर्छु म, गाउँछु। गाउनु त मलाई पहिल्यैदेखि नै मनपर्छ।
इन्ट्रेस्ट चाहिँ।
खै हेरौँ के हुन्छ त्यसमा चाहिँ अब। तर आफ्नै गीतहरू अब हामी यो भोइसपछि मैले अहिलेसम्म रेकर्डिङै गरेको छैन कि, अब रेकर्डिङ चाहिँ गरेको छैन।
ओके।
आज रेकर्डिङ छ एउटा पहिलो रेकर्डिङ आज होइन, भोइसपछिको आज पहिलो रेकर्डिङ कस्तो हुन्छ त्यो रेकर्डिङ।
भोइस पछिको बाबा।
अनि दोस्रो हामी प्रोजेक्ट फेरि यही जिउ पैँचोको सङ्गीतकारसँग फेरि अर्को प्रोजेक्ट पनि गर्दैछौँ। अनि त्यो गीत मलाई चाहिँ मन परेको छ, त्यो गीत चाहिँ अब त्यो गीत पनि पहिले बनिसकेको छ, अब एग्रिमेन्ट गरौँ पहिले भन्नुभएको छ। एग्रिमेन्टमा के कसो हुन्छ अब हेर्छु मलाई।
ओके, अल the best भन्दै अब लास्टमा चाहिँ भोइसको कुनै एउटा गीत चाहिँ दर्शकहरूलाई हामी सुनाउँदै छुट्नेछौँ है त।
मान्छे
मालश्री
ओके ओके ओके।
यो पनि मनपर्छ।
हो।
यो मालश्री गाउनु दसैँमा है, स्याल पनि घरले बैसैमा, यो पनि अब बुद्ध फेरि यो
ओहो मारेछ, तिमीलाई सुहाउने गीत रहेछ यो।
जिउ पैँचोको हाम्रो सङ्गीतकारको स्वरमा यो छ फेरि गीत चाहिँ ओरिजिनल चाहिँ उहाँको हो।
ए ओरिजिनल चाहिँ ओके, दामी।
राम्रो गीत छ फेरि यो। भोइसमा मैले गाएको थिएँ, धेरैले मन पराउनु भएको थियो।
राम्रो छ।
यो चाहिँ युकेमा जाँदाखेरि चाहिँ मलाई चाहिँ मायालु जोडी कुमकुममा गाउनु न भन्नुहुन्थ्यो, उता चाहिँ मायालु जोडी कुमकुममा भन्ने हिट भएको रहेछ त्यो क्लिप चाहिँ क्या, टिकटकबाट होला सायद, अनि त्यो गाउनु भन्नुहुन्थ्यो।
मायाले एकदमै हो हो हो, ठिक छ, हामी त्यो पनि सुन्छौँ नि त।
मायालु जोडी गाउँछु म।
ओके,
मायालु जोडी कुमकुममा घुमाइल्याउ कि मुन्धुममा, खुकुरी तारा टोपीमा आउँदैछु तिम्रै खोजीमा, मायालु जोडी कुमकुममा है घुमाइल्याउ कि मुन्धुममा, खुकुरी तारा टोपीमा है आउँदैछु तिम्रै खोजीमा है, सरलै सरलै सरलाई सर, सरलै सरलै सरलाई सर। यस्तो खालको
वाह,
अब्बल राम्रो
मिठो छ नि यो।
एकदमै दामी, वाह, thank you so much. अहिलेसम्म दर्शकहरूले पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र तपाईँहरूलाई all the best. Thank you so much यो टाइमको लागि।
Thank you, thank you.
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. Okay.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।